छेउमा छ त अलि बिचमा राख्नु न त यसो।
यो एउटालाई हो।
हाम्रो यो भिजाउने अनि यस्तो हुने पानीमा।
यो त ठुल्ठुलो छ। यो के हो बुढा?
यो भोटे पेट काट्यो भने खाने हो। यो सिलाम त बेस्ट हो अहिलेको चलेको, पहिला 25
चलम। अब
ढोकामा लाउँछ सकेपछि तेल युज गर्दा त्यही तेल युज गर्छन् के, चाया पर्दैन, झर्दैन। त्यस्तै काम छोड्दै छोड्दै आया तपाईँ।
खै शिलाजित, शिलाजित झिकाउन यार।
के हो?
यहाँ धेरै भयो किन्छन्, त्यो एउटा त के किन्छन् मान्छेले यार।
ए हो, ए हो, हेऱ्यो चाहिँ त यो तगडा रहेछ हुन्छ हँ?
अब शिलाजित फोन गरौँ न। तर मैले यो मेरो कन्ट्याक्टमा आएको मान्छेले डिस्काउन्ट दिनु है।
हँ?
यो भिडियोबाट आएको मान्छेले चाहिँ डिस्काउन्ट दिनु।
डिस्काउन्ट होइन, यो 900 800 700मा बेच्छ अनि बाहिर होलसेलमा त 400मा जान्छ यहाँ पुरा। अनि
या भिडियोमा 900 800 नभन नि फेरि यहाँ के अरे सस्तो नभन नि।
यस्तो यस्तो यो एउटालाई अर्डर हो यो।
यहाँ अस्ति मलाई तैँले चाहिँ सस्तोमा खाने अनि हामीले चाहिँ महँगो पाने भनेर भन्दै थियो।
यो एउटालाई अर्डर हो, ल 10 पिस एउटालाई, 20 पिस एउटालाई सिलाइ यस्तै खाले।
यसो खोलेर देखाउनु नि यार हाम्रो दर्शकलाई।
अनि यस्तो तपाईँलाई दिएको यहाँ
यो शिलाजित पदम चाल छैन?
कदम चाल छ त्यो।
पदम चाल निकाल्नु, मलाई एक प्याकेट दिनु। पदम चाल कति रुपियाँ?
जडीबुटी मसँग 52 किसिमको छ, सब एक एक किसिमको ल्याइदिन्छु होला कोठामा।
52 किसिमको के हो 52 किसिम भन्नु त ल।
अनि 52 किसिमको जडीबुटी छ। अब कति भनिसक्ने, अब भोटे खैर छ, पदम चाल त यो भइहाल्यो नि, हो कि होइन?
अब पदम चाल मलाई दुईजना एक दुईजना राखिदिने,
हो,
यही सानो त लैजान्छ,
त्यो सबै पर्दैन मलाई, दुईजना।
दुई चानै छ क्या यहाँ।
ए हो र, ल
यसको चिया खानुहोस् एकदम बेस्ट। यो घुँडा गाँठा दुख्यो मर्क्यो ठोक्योमा पनि ठिक।
यो खोलाउन, यो त्यो शिलाजितको खोलाउन, यसो खोल, यसो हेर्नु साथीहरूले।
यो पदम यसको बोट चाहिँ कस्तो हुन्छ? यसको बोट चाहिँ कस्तो हुन्छ? बोट ल्याउनु मिल्दैन बिरुवा?
बोट त यो तुलसी अमिलो हो क्या, लेकतिर पाउने हामी टुप्पो अमिलो हुन्छ,
यो औलको राम्रो हुँदैन नि, औलमा हुँदैन नि, लेखको।
काठमाडौँमा त हुन्छ होला नि।
हजुर पाखामा
काठ खाँदैन यहाँ त। ल त्यही राख्नु सानो अब खसी
यो खोल न भनेको जिउँदा यो पो खोल भनेको अर्को खोलिदियो यार।
यो अलिक
उदयगानको बोट जस्तो हुने
ए,
मेरो बानाइको स्टाइल यस्तो हुन्छ नि, फेरि पोखिन्छ क्या यो ढल्छ सिसा।
पदम चाल भन्छ है, पदम चाल भन्नुभयो। यसो गरौँ न त, अनि अलिक बिचमा राखौँ त नि, यसो बिचमा राख्ने के
यो नाइ यो खस्छ हेर न यो।
यसो। अनि छेउमा छ त अलिक बिचमा राख्नु न त यसो।
यो एउटालाई हो।
हाम्रो यो चाहिँ यो भिजाएर यस्तो हुने होइन त, यो भिजाउने अनि यस्तो हुने पानीमा
हजुर
यो शिलाजित,
यो शिलाजित राम्रो छ नि, एकदम बेस्ट। हेर
यो भिजाएको छ।
यो शिलाजित भन्छन् यी बट्टाले है,
बट्टाले होइन राम्रो त्यहाँ
यो छान्नेर लिएको भन्छन्, महँगो गर्छन्। अर्को उहाँसँग है अर्को नछानेको पनि छ, त्यो फुटाउने जोड्ने पनि छ।
नछानेको पनि हुन्छ। त्यो जोड्ने फुटाउने छानेको हुन्छ क्या यो के नछानेको यस्तो नेचुरल
त्यो फुटाएर जोड्ने
ओह नछानेको चाहिँ यो हो,
कालो हुन्छ हो कि होइन? यो
नछानेको चाहिँ सस्तो दिन्छन् क्या अरे, यो छानेको चाहिँ महँगो गर्छन् अलिकति त। भाउ तपाईँहरूले मिलाउनु नि, बार्गेनिङ गर्नुहोस्।
राम्रो हुन्छ नि यो
त्यो चाहिँ के हो त्यो?
यो पदम चाल
पदम चाल
पदम
यो त ठुल्ठुलो छ यार
तपाईँले अहिले निकालेको।
पङ्मरहरू पनि होला।
काँचो शिलाजित
बुढा। यो लानु, यो लानु, यो म यो एउटा मात्रै लान्छु। यो दुइटा के मलाई पर्दैन।
यो दुवै लाउनु न, एउटाले हुन्न क्या, एउटा पनि कहाँ हराउँछ। ल म हालिदिन्छु। अरे लग भनेपछि कहाँ मलाई लग भन्नु न, म सब सारा उठाएर जुम्ला लगिदिन्छु।
यो चाहिँ के अरे?
त्यो त घोडोमाछो, यो चिया खाने हो क्या, चिया जस्तै बनाएर खाने हो।
घोडा मासु चिया।
यसमा बाजडी घोडो माछो ग्यास्ट्रिकवाला बहुत राम्रो हुन्छ, नुनमा हालेर खाँदा नि हुन्छ, कालो नुनमा।
अन्त अर्को के भन्नुभएको थियो अरे, एक फेरि तपाईँहरू पहाडतिर हुन्छ नि
यो भोटे खैर,
यो चाहिँ के हो है?
त्यो काटेको ठाउँमा यस्तै घोडा लगाउँछ, ट्याप्प टाँसिन्छ।
यो के हो बुढा?
यो भोटे खैर, भोटे खैर
नि हुन्छ।
भोटे खैर भने के हो? यो चाहिँ के हो?
यो तपाईँको बेसिलरी आउँ पऱ्यो भने खाने के, खोलेर देखाइदिन्छु।
ए आउँ पऱ्यो, पर्दैन पनि त्यो, पर्दैन।
यो चुसेर खाँदा छुर्पी जस्तै हुन्छ नि फेरि।
भयो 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 भयो।
भोटे खैर भने के पाखन बेत जस्तो।
पाखन बेसी पाखनमा टर्रो हुन्छ।
मैले लगेँ चाहिँ यो लगेँ, ऊ त्यो लगेँ, अनि यो त अस्ति यो त अस्ति लगेको छु।
यो अहिले भोटे खैर भने तपाईँलाई पखाला लाग्यो, दिसा अब कब्जियत भयो भने यो खानुपर्छ क्या, रगत गयो भने त्यो मासी पऱ्यो पेट काट्यो भने खाने हो। यो सिलाम त बेस्ट हो अहिलेको चलेको, पहिला 25।
चलम। अब यो यसको नाम के अरे? यसको चाहिँ नाम के अरे?
यो घोडो मच्चो भन्ने लोकल भाषा, इङ्ग्लिसमा मलाई आउन्न।
घोडा मच्चो, घोडा मच्चो। ल
अनि यसमा भित्र गन्ध्राणी र अर्को छ बाजाडी क्या, यो पिसेर पाउडर बनाएर चिया जस्तै बनाएर खाने हो कि, पानीमा दुधमा होइन नि फेरि।
ल ल ल,
यो जेठी मधु,
त्यो त मैले लगेको थिएँ।
यो चिराइतो,
चिराइदियो पनि छ मसँग, भएन।
के गर्ने?
यो भुतकेस,
भुतकेसी छैन, के हो भुतकेसी? यो के हो? यसो के हो?
यो ऊ डङ्गिन धुप बनाउने ढोकामा लाउँछन् बुद्धि मान्छे।
लाउँदिनँ, लाउँदिनँ, यो लाँदिनँ।
अरू मसँग जडीबुटी थुप्रै छ कोठामा।
आफूलाई नचाहेको सामान लिनु हुँदैन।
यो मारङ्गी त अब तपाईँलाई के काम, मारङ्गी छोरीमा कपालमा लाउने बजो,
के चाहिँ के मारेँ भने साथी, यो कपालमा लाने एकजना सोध्यो, यो कपालमा लाने के हो अरे? यो अघि मलाई सोध्दै थियो, यहाँ सुन्नु दिएन।
कपालमा लाउने तपाईँ रोजमेरी पनि लाउँछन्, यो पनि लाउँछन्।
यो लाउँदा के हुन्छ?
यो कस्तो गर्छन् भने तेलमा डुबाएर राख्छन्, यस्तो कलर आउँछ, हेर्नु न कलर आएछ नि घोटेर तेलमा गरेर राम्रो कलर आउँछ।
अँ अँ अँ
अनि त्यसपछि नुहाइसकेपछि तेल युज गर्दा त्यही तेल युज गर्छन् के, चाया पर्दैन, झर्दैन।
जस्तै कान छेडेको ठाउँमा त्यो तेल लाउँदा इन्फेक्सन हुन्न भनेर गर्ने हो कि।
कपाल पनि झर्दैन नि।
झर्दैन, बलियो बनाउँछ भने मारङ्गी धेरै खोज्छन्।
ए कपाल पनि उम्रिनु।
यसको अझै बुझेन मैले, यसले कपाल कालो बनाउँछ?
कालो हुन्न के, यो जस्तै यो यसको नाम मारङ्गी नि, यो तेलमा डुबाएर राख्ने, जुन कुन तेल युज गर्छ मान्छेले त्यो तेल जस्तै नुहाइसकेपछि तेल लगाउँछन् छोरी मान्छे, लाउन्न कपालमा, अनि लाउँछन् क्या त्यो तेल, झर्दैन, बलियो बनाउँछ, चाया पर्दैन भनेर के।
चाया पर्दैन?
यो लाउने हो, मारङ्गी हो यसको नाम। अब अरू सबै ल्याएर हुन्छ। गुरमार पनि छ।
त्यो चाहिँ दिनु त मलाई त्यो मारङ्गी भन्ने।
के गर्नलाई मारङ्गी तपाईँलाई फेरि?
कपाल, बुढीको कपाल झरेको छ क्या।
ए ए ए।
बलियो भने त म मामालाई फोन गर्छु नि फेरि यता।
यो पनि लाउँछन्, रोजमेरी पनि लाउँछन्, खोज्ने यही छोरी मान्छेले, बलियो होस् नहोस् खोजेको खोजेको। यो पुरानो पुरानो मान्छेसँग सोध्नु नि, थाहा हुन्छ। के छ जडीबुटी त भयो कि होइन?
आफ्नै गाउँमा ल्याउनु।
अब कठैभरि कहाँ ल्याउने? ठुलो ओखती पाखर बेतको धुलो पनि छ।
पाखर बेत नखाने म। मैले खाएँ आज, यति यो लगेँ, यो लगेँ, अनि त्यो शिलाजित लगेँ, त्यो मलाई आज ल।
अश्वगन्धा ल्याइदिन्छु खाने चाहिँ। अश्वगन्धा, शतावरी, शतावरी चिन्नुहुन्छ?
अश्वगन्धाले के गर्छ?
अश्वगन्धाले त खासै तागत दिने हो, के होइन, सेतो रगत बढाउने।
अनि अर्कोले के अरे?
शतावरी।
शतावरीले के गर्छ?
त्यो पनि जिउ बलियो बनाउने हो नि, कुरिलो भने तागतिलो।
जिउ बलियो छ मेरो, जिउ बलियो भयो। जिउ बलियो छ मेरो, घुँडा चाहिँ दुख्छ नि, त्यति हो है।
घुँडा त यो सिलाम भइहाल्यो त।
अनि ग्यास्ट्रिक मलाई दुई थरी छ।
काउसो चाहिएन, काउसो ल्याइदिन्छु।
काउसो के गर्नु? काउसो पनि परेन।
काउसोको बियाँ।
काउसो पनि परेन मलाई, परेन।
तुलसी, आलस,
काउसो
के गर्छ?
देश, सफेद मुसली।
काउसो खाएर मान्छे झन्डै मरे।
ठुलो ओखती पाखन बेत।
ठुलो ओखती चाहिएन, पाँच ठुलो ओखती त पाउडर छ।
ठुलो ओखती पाउडर छ नि।
त्यो दुधमा खाने होइन?
दुधमा भन्दा नि सुत्केरी मसला बनाउने हो क्या त्यहाँ।
त्यो परेन, यहाँ सुत्केरी छैन नि मेरोमा।
के चाहियो त्यो छ। अरू अरू पनि छ, थुप्रै छ जडीबुटीमा।
ल, शिलाजित होइन, उहाँ बट्टालाई भेट्नुहोस्। नम्बर पहिलाको नम्बरमा छ, नम्बर पहिलाको भिडियोमा छ। बट्टाले जहाँ भने त्यहीँ ल्याइदिन्छन्। तर चाबेलमा अहिले सस्तो हुन्छ। बट्टाले बोलाएदेखि अलिक महँगो गर्छ नि, हिँडेको भाडा लिन्छन् है, होइन त? हो नि।
हिँड्नु पर्छ, खुट्टा पैदल कस्तो फुलफुटा छ यार।
चाबेल आयो भने त सस्तो हो नि त, होइन? चाबेल आए सस्तो हो। बुढा बट्टाले पुऱ्याउन आयो भने चाहिँ अलिक महँगो लिन्छन्, हिँडेको भाडा लिन्छन्।
हाम्रो नि फेरि शिलाजित योभन्दा राम्रो पाउँदैन।